फेरि पनि प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। र म विश्वास गर्छु तपाईँहरू सबैजना आराधनाको सहित तपाईँहरू तयारी हुनुभएको छ भन्ने कुरालाई। र यति बेला हामी परमेश्वरको वचनबाट हामी सिक्छौँ, परमेश्वरको वचनको एउटा श्रृङ्खलालाई हामीले सिकिरहेका छौँ र म विश्वास गर्छु तपाईँले यसबाट केही कुराहरूलाई बुझ्दै हुनुहुन्छ। र यो कुरालाई बुझाउनुको लागि म पनि परमेश्वरसँग धन्यवाद चढाउँछु कि प्रभुले यो मौका दिनुभयो यसरी काम गर्नलाई। अनि यो प्रभुले गर्नुभएको काम हो अनि यो हाम्रो दृष्टिमा साह्रै अचम्मको छ। प्रभुलाई धन्यवाद भएको होस्। अनि यति बेला हामी मत्तीको किताब 24 अध्यायबाट हामी हेर्न गइरहेका छौँ र हामीले अगाडि सिकेको कुराहरू म तपाईँलाई अलिकति समीक्षा पनि गर्छु अनि त्यसको बादमा हामी प्रार्थनासहित आजको वचनभित्र पस्नेछौँ। सो मत्तीको किताब 24 अध्यायको हामी यो अध्ययनमा छौँ। इन the sense परमेश्वरको राज्यलाई पनि हामीले हेरिरहेका छौँ, आगमनलाई पनि लिकन हामीले सिकिरहेका छौँ। अनि थुप्रो पर्सपेक्टिभ्सहरू सायद तपाईँहरूले अगाडिबाट देख्नुभएको थियो या थिएन, याद गर्नुभएको थियो कि थिएन, तर हामीले यहाँ भएको एक एकवटा कुराहरूलाई केलाएर हेरेका छौँ। अनि यो केलाएर हेर्दै गर्दाखेरि आज मैले तपाईँलाई सिकाउने खण्ड चाहिँ 20 पददेखि हो, तर अगाडि भनेका कुराहरू अलिकति तपाईँहरूलाई सम्झनामा दिलाउनको लागि फेरि पनि बताउन चाहन्छु। प्रभु येशू ख्रीष्टलाई चेलाहरूले एक दिन मन्दिर देखाउँदै गर्दाखेरि प्रभुलाई उनीहरूले सोधेका थिए। प्रभुले भन्नुभयो कि यो एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहँदैन भन्ने कुरालाई त साँच्चै नै त्यो कुरा पुरा भयो। अनि हामीले एउटा कुरा यो पनि जान्दछौँ कि यो मन्दिर भनेको चाहिँ यो मन्दिरको तीनवटा अनुवाद छ। एउटा चाहिँ लुका 24:1 पदमा लेखेको एउटा फिजिकल टेम्पल, त्यहाँदेखि अर्को मन्दिर चाहिँ तपाईँ आफै म आफै पहिलो कोरिन्थी 3:16, दोस्रो कोरिन्थी 6:16 पद अनुसार। अनि फेरि अर्को मन्दिर चाहिँ येशू ख्रीष्ट स्वयं हुनुहुन्छ, यूहन्नाको किताब 2 अध्यायको 18 देखि लिएर 21 पदमा। तर त्यो फिजिकल टेम्पल चाहिँ 70 एडीमा के भयो, डिस्ट्रोय भयो अनि त्यो खडा हुन सकेको छैन। आज भन्दाखेरि 2000 वर्ष अगाडि येशू ख्रीष्टको शरीर रूपी मन्दिर मारिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा साँच्चै नै त्यो खडा भयो। प्रभुले भन्नुभएको थियो फरिसीहरूलाई कि यो मन्दिरलाई भत्काइदेऊ, म तेस्रो दिनमा फेरि खडा गर्नेछु। साँच्चै नै त्यो कुरा आज भन्दाखेरि 2000 वर्ष अगाडि सुरु भयो। अनि त्यो दोस्रो कुरा चाहिँ उनीहरूले के सोधेको थियो भन्दाखेरि चाहिँ प्रभु तपाईँको युगको अन्त कहिले हुन्छ अनि तपाईँको आगमनको चिन्ह के हुन्छ भन्ने कुरालाई उनीहरूले सोधेको थियो। त्यो युगको अन्त हुनुभन्दा अगाडि चाहिँ के के हुन्छ भन्ने कुराहरूलाई हामीले पढिरहेका छौँ। अनि त्यसको बिचमा हामीले एउटा शब्दलाई सिकिरहेका थियौँ कि तिमीहरूलाई पीडा हुन्छ भन्ने कुरालाई 8:24:8 पदमा पीडा हुन्छ भन्ने कुरालाई। अनि त्यो पीडा चाहिँ साँच्चै नै पहिलो शताब्दीदेखि नै प्रेरितको किताब 7 अध्यायदेखि जहाँ चाहिँ स्टेफनलाई मार्यो, प्रेरितको किताब 8 अध्यायमा जब मण्डलीलाई खेदो हुन थाल्यो, अनि त्यसको बादमा 64, 97, 161, 200, 235, 239, 257, 270, 330, 361 एडीदेखि आजसम्म पनि त्यो पीडाबाट गइरहेको छ, सतावटको ठाउँबाट गइरहेको छ चर्च चाहिँ। अनि त्यो कुरालाई पनि हामीले अलरेडी सिकिसक्यौँ। अनि हामीले सिकिरहेको थियौँ कि कसरी चाहिँ झुटा अगमवक्ताहरू खडा हुन्छ भन्ने कुराहरूलाई बताइरहेको छ परमेश्वरको वचनले। अनि पहिलो पत्रुस 2 अध्यायको 3 पद अनुसार तिनीहरूले चाहिँ बनावटी कुराहरूले तिमीहरूलाई फसाउँछन् भन्ने कुराहरूलाई। अनि अर्को कुरा चाहिँ 24:14 पदलाई एकपल्ट फेरि पनि म पढ्छु। अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूको लागि साक्षी हुनलाई यस संसारमा प्रचार गरिनेछ अनि त्यसपछि अन्त आउनेछ। यसलाई चाहिँ मैले पनि बुझ्थेँ कि सुसमाचार त प्रचार गरिसक्दैन कहिले पनि, किनभने हरेक दिन एउटा नयाँ नानी जन्मिन्छ, हरेक सेकेन्ड नै संसारमा कसैको जन्म भइरहेको छ। उसले सुसमाचार सुनेर प्रभुलाई ग्रहण गर्ने प्रक्रिया त कहिले पनि सकिँदैन, किन कि चाहिँ जन्मिनु नै रोकिनु पर्यो भन्ने कुरालाई सम्झिने गर्थे। तर हामीले परमेश्वरको वचनलाई हेऱ्यौँ भने चाहिँ जब ऱ्याप्चर भइसक्छ त्यसको बादमा पनि प्रकाशको किताब 14 अध्यायको 6 अनि 7 पदलाई हामीले पढ्यौँ भने त्यहाँ के भनेर लेखेको छ, त्यहाँ एउटा स्वर्गदूत आयो देखेँ मैले, अनि उसको हातमा एउटा पुस्तक थियो। अनि त्यो चाहिँ के हो, कसको पुस्तक थियो भन्दाखेरि चाहिँ अनन्त सुसमाचार। अनि उसले चाहिँ जाति जाति, कुल कुल, भाषा भाषा सबै मान्छेहरूलाई त्यो अनन्तको सुसमाचारलाई घोषणा गर्यो भनेको छ। अनि त्यो चाहिँ इभन ऱ्याप्चरको बादमा पनि त्यो राज्यको सुसमाचार घोषणा गर्ने काम चाहिँ भइ नै रहन्छ भन्ने कुरालाई परमेश्वरको वचनबाट हामीले हेर्छौँ, हेऱ्यौँ। अनि त्यसको बादमा हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ दानियल अगमवक्ताद्वारा भनिएको त्यो घृणित वस्तु जब खडा भएको देख्छौँ दानियलको किताब 2 अध्यायमा, अनि दानियलको किताब 9 अध्यायमा, दानियलको किताब 11 अध्यायमा अनि दानियलको किताब 12 अध्यायमा पनि त्यो कुराहरूलाई उल्लेख गरेको छ। सो अब यो चाहिँ तपाईँले व्यक्तिगत रूपमा अध्ययन गर्नुपर्ने हो। यो चाहिँ किनभने हामीले यसरी एकछिनको भेटघाटमा हामीले त्यो कुराहरूलाई सिकेर सक्दैनौँ, तर त्यसलाई चाहिँ किनभने सबै एक एकवटा शब्दलाई केलाउनु पऱ्यो भने त हामी एउटा भर्स अध्ययन गर्नु हामीलाई वर्षौँ लाग्छ, तर हामीले चाहिँ त्यसलाई यसरी आउटलाइन त्यसको रूपरेखालाई हेरेको कारणले गर्दाखेरि चाहिँ हामी फटाफटी अगाडि बढ्दैछौँ। तर यो रेफरेन्स मैले तपाईँलाई बताएको कारण चाहिँ तपाईँहरूले यसलाई पढ्नुहोस् भनिकन है। अनि त्यसको बादमा हामीले 16 पदलाई पढ्दै थियौँ, जब यहुदियामा उनीहरू चाहिँ पहाडहरूतिर भागुन् अनि छानामा उनीहरू चाहिँ आफ्नो घरबाट केही निकाल्नलाई तल नओर्लोस्, न त खेतमा उनीहरू आफ्नो लुगाहरू लिनलाई फर्केर आओस्, तर ती दिनमा गर्भवती हुने र दुध खुवाउनेहरूलाई हाय भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। यो पनि हेऱ्यौँ, जब तिमीले दानियल अगमवक्ताबाट भनिएको घृणित कुरा खडा भएको देख्छौ, त दानियल अगमवक्ताले देखेको राजाको ड्रिमलाई इन्टरप्रेट गर्दै गर्दाखेरि चाहिँ त्यो अन्तिम राज्य चाहिँ जो चाहिँ फलाम र माटोको बनिएको थियो, आज हामी चाहिँ त्यो राज्यको युगभित्र हामी पसिसकेका छौँ। अलरेडी हामी पसिसकेका छौँ, जहाँ चाहिँ टेक्नोलोजी चाहिँ आज साँच्चै नै मिक्स हुँदैछ। टेक्नोलोजी चाहिँ ह्युमन फ्लेससँग मिक्स हुँदैछ। फलाम र माटो, बाइबलले भन्छ हामी चाहिँ माटोले बनिएको हो, माटोको शरीर माटोमै मिलेर जान्छ। सो मान्छेको शरीरभित्र नै टेक्नोलोजी हाल्ने, जसरी अहिलेको हामीले हेर्दै भने ट्रान्सह्युमनिजम भन्ने कुराहरू चलिरहेको छ है। अनि त्यो कुरालाई अहिले एक्सपेरिमेन्ट फेजमा थियो भने चाहिँ अब यो 2022 सालदेखि चाहिँ उनीहरूले एक्सपेरिमेन्ट फेज होइन, तर त्यो चाहिँ ह्युमन इम्प्लान्टेसन पनि सुरु गर्छ भन्ने कुरालाई भनिरहेको छ। त यसले हामीलाई यही बताउँछ कि प्रभु ढोकामै हुनुहुन्छ भन्ने कुरालाई बताइरहेको छ है। त अब त्यसको बादमा हामीले पढ्दै जाँदाखेरि हामी के भेटाउँछौँ भने यो 24 को 20 पददेखि, सो यो कुरालाई अब हामी अध्ययन गर्न गइरहेको छौँ। सो यति बेला हामी सबैजना प्रार्थना गर्नेछौँ र तपाईँहरूले आफ्नो हृदयलाई खोल्नुहोस्, परमेश्वरको वचन सुन्नलाई आफ्नो समझलाई खोल्नुहोस् अनि तपाईँले आफ्नो हृदयलाई परमेश्वरको वचनलाई ग्रहण गर्नको निम्ति तपाईँहरूले तयारी बनाउनुहोस्। आउनुहोस्, यति बेला हामी प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनबाट हामी सिक्न गइरहेका छौँ। तपाईँको वचन सत्य छ, तपाईँको वचन जिउँदो छ, तपाईँको वचन चाहिँ सदा सर्वदा रहिरहन्छ प्रभु। अनि प्रभु आज यो वचनलाई बुझ्नको निम्ति, धर्मशास्त्र बुझ्नलाई जसरी तपाईँले चेलाहरूको समझलाई खोलिदिनु भयो, आजको यो वचन बुझ्नको लागि पनि हामी हरेकको समझहरू खोलिएको होस् अनि हामी धर्मशास्त्रको एक एकवटा आयामहरूलाई बुझ्न सकौँ, जान्न सकौँ प्रभु, अनि हामी त्यसरी नै अगाडि बढ्न सकौँ। धन्यवाद, यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। आज सिकेको एक एकवटा वचनलाई प्रभु तपाईँको रगत लगाउँदै तपाईँको सत्यतासँग प्रभु हामी परिचित हुन सकौँ र प्रभु तपाईँको महिमा हुन सकोस्। धन्यवाद, यो समयलाई तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। हुन्छ त, मत्तीको किताब 24 अध्यायको 20 पददेखि अब हामी अध्ययन गर्न गइरहेका छौँ। त यो 24 को मैले तपाईँलाई अहिलेसम्म यसको समीक्षा, यहाँ 19 पदसम्मको मैले तपाईँलाई समीक्षा गरेँ। अनि अब हामी 20 पददेखि हेर्छौँ। 20 पदमा चाहिँ यसो भनेर लेखेको छ, अनि तिमीहरूको भगाइ चाहिँ जाडो समयमा औ विश्राम दिनमा नपरोस् भनिकन प्रार्थना गर भनेको छ। र कस कसको चाहिँ भगाइ हुन्छ, कोहरू चाहिँ त्यो खेदोमा पर्छ त, कस कसको चाहिँ भाग्नुपर्छ त भन्ने कुरा चाहिँ अब यहाँ हेर्नुहोस् है, भाग्नु त पर्ने रहेछ, नपरोस् भनेर प्रार्थना गर भन्दैछ। सो को चाहिँ भाग्नुपर्छ, को चाहिँ खेदिन्छ भन्दाखेरि चाहिँ ती मान्छेहरू भाग्नुपर्छ, तिनीहरू चाहिँ खेदिन्छ जोहरू चाहिँ त्यो ऱ्याप्चरको समयमा यो पृथ्वीमा छोडिएको छ। अनि प्रभुले हामीलाई एउटा कुरा सिकाउनु भएको छ कि तिमीहरूले चाहिँ यो प्रार्थना गर्नु। लुकाको किताब 21 अध्यायको 35 अनि 34 अनि 35 पद तपाईँहरूले खोल्नुहोस्, मसँग सबैले खोल्नुहोस् ल, कृपया यो रेफरेन्स सबैले खोल्नुहोस्। लुकाको किताब 21 अध्यायको 34 अनि 35 पदलाई तपाईँले हेर्नुहोस्। त्यहाँ के भनेर लेखेको छ, प्रभुले यसरी भन्नुभएको छ, तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त तिमीहरूको मन वाक्क ब्याक्क नशा र जीवनको फिक्रीले लट्टिएको हुनेछ। औ त्यो दिन तिमीहरूमाथि एक्कासी पासो झैँ आइपर्ला, किनकि यसरी नै सारा पृथ्वीको सतहमा रहनेहरूमाथि यो आइपर्नेछ। तर आउन लागेका कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामने खडा हुन सक्नलाई हर घडी प्रार्थना गर्दै जागा रहो। त यहाँ परमेश्वरको वचनले चाहिँ हामीलाई एकदमै क्लियरली भन्दैछ है, तिमी चाहिँ आउन लागेका कुराहरूबाट उम्किनको लागि अनि मानिसको पुत्रको सामने खडा हुन सक्नलाई चाहिँ तिमीले के गर, हर घडी प्रार्थना गर्दै जागा रहनु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। सो दुईवटा इन्स्टेन्स छ हेर्नुहोस्। एउटा चाहिँ हामी कि चाहिँ त्यो घटनाबाट उम्किनु पर्ने हुन्छ, उम्किनु भनेको चाहिँ हामी त्यहाँबाट उकासिनु पर्ने हुन्छ, कि चाहिँ हामी चाहिँ त्यो कुरालाई सामना गर्न सक्नलाई। त कुन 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 मान्छेले चाहिँ सामना गर्नुपर्छ, कतिले चाहिँ कतिजना चाहिँ उम्किन्छ त्योबाट। सो त्यो क्याटेगोरीलाई अहिले हामी हेर्दै जान्छौँ। सो यहाँ हेर्नुहोस्, यहाँ वचनले भन्दैछ अब मत्तीको किताब 24 अध्यायको 20 पद। सो तपाईँले हुन सक्यो भने दुईवटा बाइबल राख्नुहोस् आफूसँग, किनभने एउटा खोलिराखेर फेरि अर्को तपाईँलाई हेर्नु सजिलो हुन्छ। म चाहिँ जहिले पनि अध्ययन गर्दाखेरि चाहिँ मेरो छेउमा चाहिँ 3-4वटा बाइबल राख्छु म, अनि अध्ययन गर्नु सजिलो हुन्छ। त्यसो गर्दाखेरि हाम्रो बाइबल पल्टाउने टाइममा पनि निकै सेभ हुन्छ, अनि फेरि हामी कहाँ छौँ अगाडि पछाडिको कुरा मिस हुँदैन। त मत्तीको किताब 24 अध्यायको 20 पदमा चाहिँ यसरी लेखेको छ, तिमीहरूको भगाइ चाहिँ जाडोको समयमा अथवा विश्राम दिनमा नपरोस् भनिकन प्रार्थना गर। सो कतिजना चाहिँ खेदिनु पर्ने रहेछ, भाग्नु पर्ने रहेछ। अनि अघि लुकाको किताब 21 अध्यायको 35 पदमा चाहिँ के भन्दैछ, उम्किनलाई है, 36 पदमा चाहिँ आउन लागेको कुराहरूबाट उम्किनु हो। एउटा मान्छे चाहिँ उम्किन्छ, अर्को चाहिँ खेदोमा पर्छ। सो प्रभुले उम्किने त उम्किहाल्यो, उम्किने त त्यो महासङ्कष्टदेखि उम्किहाल्यो, तर खेदोमा पर्नेहरूको चाहिँ उनीहरूको लागि चाहिँ प्रभुले भन्नुभयो तिमीहरूको भगाइ चाहिँ हिउँदो महिनामा या विश्राम दिनमा नपरोस् भनिकन प्रार्थना गर। किन भन्दाखेरि चाहिँ, किनभने त्यस बेला यस्तो महासङ्कष्ट हुन्छ। अब यहाँ चाहिँ नि आज सिक्दै गरेको मेन कुरा चाहिँ यहाँ छ। अस्तिसम्म चाहिँ अगाडिको भर्सलाई तपाईँले माथि हेर्नुहोस्, 8 पदमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ तब यी सबै चाहिँ पीडाहरूका सुरु हुन् भनेको छन्। अघि चाहिँ पीडाको सुरु त कहिलेदेखि भएको थियो भन्दाखेरि चाहिँ पहिलो शताब्दीदेखि नै भएको थियो। पहिलो शताब्दीदेखि त्यो दिनसम्म हुन्छ जबसम्म चाहिँ महासङ्कष्ट सुरु हुँदैन। महासङ्कष्ट र पीडामा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ, सङ्कष्ट र महासङ्कष्टमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ सङ्कष्टमा चाहिँ आज चर्चलाई खेदो गर्ने शैतान छ, शैतानले खेदो गर्छ, संसारले खेदो गर्छ, प्रभुलाई नचिन्ने मानिसहरूले खेदो गर्छन्। ती मानिसहरूले पनि खेदो गर्छ जससँग ख्रिस्ट विरोधीको आत्मा छ। सो त्यो चाहिँ सतावट मात्रै हो, पीडा मात्रै हो। तर महासङ्कष्ट चाहिँ यस्तो कुरा हो जुन चाहिँ महासङ्कष्टमा चाहिँ हामीलाई शैतान पृथ्वीमा छोडेको मान्छेहरूलाई चाहिँ शैतानले खेदो गर्दैन, तर त्यति बेला चाहिँ त्यो दिनलाई चाहिँ प्रतिशोधको दिन भनेको छ, बदलाको दिन भनेको छ। हो, त्यो चाहिँ महासङ्कष्ट हो। त्यो प्रतिशोधको त्यो बदलाको दिन चाहिँ त्यसमा चाहिँ हामी होसियारी हुन आवश्यक छ। सो यहाँ वचनले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ अब यहाँ भन्दैछ कि यहाँ तपाईँले 21 पदमा हेर्नुहोस्, किनकि त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको थिएन, न त फेरि कहिले हुनेछ। यस्तो महासङ्कष्ट हुन्छ, जो चाहिँ पृथ्वीको सुरुदेखि अहिलेसम्म कहिले पनि भएको छैन। अनि त्यो महासङ्कष्टमा चाहिँ नि शैतानले तपाईँलाई खेदो गर्नेवाला छैन। तर त्यो महासङ्कष्टको दिनलाई चाहिँ चर्चले मात्रै सामना गर्नुपर्छ, विश्वासीले मात्रै सामना गर्नुपर्छ होइन। त्यो महासङ्कष्टको दिन चाहिँ सारा पृथ्वीमाथि हुनेहरूमाथि आइपर्नेवाला छ। त्यसरी लेखेको छ परमेश्वरको वचनमा। हेर्नुहोस् कहाँ लेखेको छ तपाईँले भन्नुहुन्छ, यहाँ हेर्नुहोस् 35 पद, लुकाको किताब 11 अध्यायको 35 पद। सबैले खोल्नुहोस्, यो आफ्नो बाइबललाई खोल्नुहोस् तपाईँले मसँग, म पनि खोल्दैछु। मेरो यो दुई तिनवटा भर्जन बाइबल यहाँ छ, म दुई तिनवटा भर्जनमै तपाईँलाई पढिदिनु पर्यो। लुकाको किताब अघि पनि हामी त्यहीँ पुगेको थियौँ, 21 को 34देखि हेर्नुहोस्। लुकाको किताब 21 अध्यायको 34 पददेखि हेर्नुहोस्। इङ्ग्लिसमा पनि पढ्नु पर्यो, सो that हामीले यसलाई यसको डिफ्रेन्सलाई राम्रोसँगले बुझ्न सकोस्। लुकाको किताब 21 अध्यायको 34 पद त यसो भनेर लेखेको छ। 34 पदमा यसो भनेर लेखेको छ, म पढ्न चाहन्छु। तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त तिमीहरूको मन वाक्क ब्याक्क नशा र जीवनको फिक्रीले लट्टिएका हुनेछन्। औ त्यो दिन तिमीहरूमाथि एक्कासी पासो झैँ आइपर्ला, किनकि यसरी नै सारा पृथ्वीको सतहमाथि रहनेहरूमाथि यो आउनेछ। तपाईँको बाइबलमा त्यस्तै लेखेको छ, सारा पृथ्वीको सतहमाथि भनेर लेखेको छ। चेक गर्नुहोस् लेखेको छ कि छैन, किनभने बाइबलमा चाहिँ यसरी लेखेको छ। सो त्यहाँ भनेको छैन कि चर्चलाई आइपर्छ भनेकन। त्यति बेला नि जब त्यो महासङ्कष्ट हुन्छ नि, पृथ्वीमा जो पनि छ एक एकजना चाहिँ त्यो महासङ्कष्टमा जान्छ। They will go through that great time of tribulation. Even हामी के देख्छौँ भने नि त्यो पशुको सिंहासनमा पनि महासङ्कष्ट आउँछ। अहिले म तपाईँलाई त्यो रेफरेन्सेसहरू देखाउँदै जान्छु। यसलाई म अर्को खण्डमा पनि, अर्को टिबिएस बाइबलमा पनि पढिदिनु पर्यो। यसरी लेखेको छ 34देखि, आफ्नो विषयमा होसियार बस, कहीँ वाक्क ब्याक्क पर्ने अचकालीपन, मतवालापन र यस जीवनका फिक्रीहरूले तिमीहरूको हृदयहरूलाई दबाउलान् र त्यो दिन तिमीहरूमाथि एक्कासी आइपर्ला, किनकि सम्पूर्ण पृथ्वीमा बस्नेहरू सबैमाथि पासो झैँ त्यो आइपर्छ। हेर्नु, सम्पूर्ण पृथ्वीमाथि बस्नेहरूमाथि चाहिँ त्यो पासो जस्तै आइपर्छ। सम्पूर्ण पृथ्वीमाथि बस्ने, सम्पूर्ण। इङ्ग्लिसमा पनि पढिदिनु पऱ्यो त्यसलाई। But watch yourself, lest your heart be weighed down with dissipation and drunkenness and cares of this life, and that day will come upon you suddenly like a trap. For it will come upon all who dwell on the face of the whole earth. यहाँ पनि त्यही भन्दैछ, यो पृथ्वीमा बस्ने एक एकजनामाथि चाहिँ त्यो दिन अचानक आइपर्छ। सो त्यो चाहिँ कुन चाहिँ दिनको कुरा गरेको हो? त्यो चाहिँ महासङ्कष्टको कुरा गरेको हो। त्यो महासङ्कष्टको दिन चाहिँ अचानक आइपर्छ, अचानक आइपर्छ। अनि यहाँ भन्दैछ, किनभने त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको थिएन, न त फेरि कहिले हुनेछ। अब सङ्कष्ट त भइ नै रहेको छ नि, हामीले पहिलो शताब्दीदेखि नै हेऱ्यौँ, प्रेरितको किताब 7, 8, त्यहाँदेखि हामीले हेर्दै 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 आजको दिनसम्म पनि छ सतावट चाहिँ। तर महासङ्कष्ट चाहिँ कहिले पनि पृथ्वीले विटनेस गरेको छैन। त्यो चाहिँ कति बेला सुरु हुन्छ? अब that question, यो चाहिँ कति बेला सुरु हुन्छ नि? जब ऱ्याप्चर हुन्छ, जब नि प्रभुको वचनलाई साँच्चीकै इमान्दारीसँग पालन गर्ने मानिसहरू उठाइन्छ। याद राख्नुहोस्, ऱ्याप्चरमा चाहिँ नि जोसुकै सबैजना मण्डली उठाइदिन्छ भन्ने कुरा चाहिँ बाइबलमा लेखेको छैन, त्यसरी लेखेकै छैन। तिनीहरू मात्रै उठाइन्छन् जोहरू चाहिँ जसहरूले चाहिँ परमेश्वरको वचनलाई, धैर्यको वचनलाई पालन गरेका छन्, अरूहरू चाहिँ थुमाको क्रोधमा पर्छ। त्यो चाहिँ बदला लिने दिन हो। तपाईँले भन्दै हुनुहुन्छ होला, के भन्दैछ यो मान्छेले आज, हामीले त अहिलेसम्म सिकेको कुरा त यस्तो छैन। हो, हामीले त्यो सिकेको कुरा जो चाहिँ सबै उठाइन्छ भन्ने कुरा चाहिँ बिब्लिकल नै होइन नि त।
त्यो चाहिँ कसैले भन्यो हामीले पत्यायौँ, त्यसको तपाईँले कहीँ पनि प्रमाण भेटाउनुहुन्न। तर चुनिएकोहरू मात्रै उठाइन्छ भनेर चाहिँ यहाँ लेखेको छ। हेर्नुहोस्, यहाँ भनेको छ, किनकि 21 पदलाई पढ्दैछु, मत्ती 24:21 लु खोल्नुहोस्, किनभने तपाईँहरूसँग एउटै बाइबल मात्रै छ। अब मेरो यहाँ म पर्खिन्छु तपाईँहरूलाई। मत्तीको किताब 24:21 पद अनि 22 पद हेर्नु सबैजनाले। तपाईँले औँला राखेर पढ्नुहोस् यो वचनलाई, बुझ्नुहुन्छ। यहाँ यसो भनेर लेख्छ, किनकि त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको थिएन, न त फेरि कहिले हुनेछ। औ ती दिन नघटाएका भए, सो बाइबलले भन्दैछ, अनि ती दिन नघटाएको भए कुनै प्राणी बाँच्ने थिएन। त्यो दिन चाहिँ नघटाएको भए चाहिँ कोही पनि प्राणी बाँच्ने, यस्तो डरलाग्दो हुन्छ त्यो महासङ्कष्ट, त्यो नघटाएको हुन्छ जस्तो थियो। तर त्यो महासङ्कष्टको समयलाई चाहिँ घटाइदिएको छ। त्यसको एउटा पिरियड छ, त्यसको एउटा समय छ। अनि के भन्दैछ, तर चुनिएकाहरूको निम्ति ती दिन घटाइनेछ। अब चुनिएकोहरूको लागि चाहिँ त्यो दिन कसरी घटाइयो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ त्यो महासङ्कष्ट जब पृथ्वीमा आउँछ, त्यो आउनुभन्दा अगाडि नै उनीहरू के भइसकेको छ, उठाएको छ, उठाएको छ। चुनिएकोहरूको लागि चाहिँ उठाए मतलब घटाइदिएको छ। तर अरूहरूको लागि चाहिँ के भयो, अब त्यो दिन घटाएको छैन, त्यो दिन घटाएको छैन। उनीहरू चाहिँ कहाँबाट जान्छ, त्यो महासङ्कष्टको बाटो भएर जानुपर्ने हुन्छ। सो हामीले चाहिँ के टर्मलाई सुन्यौँ, हामीले चाहिँ pre tribulation, mid tribulation, post tribulation, अनि हामी त्यसमै पसिरह्यौँ है। कसैले भन्छ प्री ट्रिबुलेसन हुन्छ, कसैले भन्छ पोस्ट ट्रिबुलेसन हुन्छ, कसैले भन्छ मिड ट्रिबुलेसन हुन्छ। अनि वास्तवमा हामीले यो तिनटै शब्द बाइबलमा भेटाउँदैनौँ। बाइबलमा चाहिँ दुईवटा कुरा भनेको रहेछ, एउटा चाहिँ पर्सिक्युसन अथवा ट्रिबुलेसन भनेको छ, अर्को चाहिँ ग्रेट ट्रिबुलेसन भनेको छ। एउटा चाहिँ सङ्कष्ट, अर्को चाहिँ महासङ्कष्ट। सङ्कष्ट त पहिलो शताब्दीदेखि आजको दिनसम्म पनि छ, तर महासङ्कष्ट चाहिँ कति बेला सुरु हुन्छ? महासङ्कष्ट चाहिँ कति बेला सुरु हुन्छ भन्दाखेरि चाहिँ जब प्रभुलाई विश्वास गर्ने, प्रभुको वचनलाई पालन गर्ने मानिसहरूलाई चाहिँ प्रभु अचानक चोर जस्तै गरी लिन आउनुहुन्छ। प्रभुको वचनमा भन्नुभयो प्रभुले, हेर म चाहिँ चोर जस्तै गरी आउँछु है। म तपाईँलाई त्यो वचन पनि देखाउन चाहन्छु। प्रभुले नै भन्नुभयो, I will come like a thief. अब चोर जस्तै गरी आउँछु भनिकन प्रभुले भन्नुभएको छ। यो मत्तीको किताबमा 24 अध्यायको 43 पदमा, 24 अध्यायको 43 पद। अब यो 24 अध्यायको 43 पद चाहिँ यो मत्ती 24 को दोस्रो खण्ड हो, दोस्रो खण्ड हो अथवा दोस्रो आयाम हो। त्यही वचनलाई फेरि अर्को आयामबाट बुझाएको प्रभुले भन्नुभएको छ। हेर्नुहोस् यहाँ के भनेको छ, मत्ती 24 को 43 पदमा प्रभुले के भन्नुभएको छ, यसरी भन्नुभएको छ, यसकारण तर यो जानिराख कि घरको मालिकले चोर कुन पहरमा आउँछ सो जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोरिने दिने थिएन। सो कतिजना मान्छेले चाहिँ प्रभुको दोस्रो आगमन पर्खिरहेको छ, तर दोस्रो आगमनभन्दा पहिला चाहिँ प्रभु चोर जस्तै गरी आउनुहुन्छ भनेर वचनमा लेखेको छ। अब यो कहाँ देख्यौँ हामीले? मत्ती 24 को 43। तपाईँले आफ्नो सबै बाइबलमा हेर्नु, यो खोल्नुहोस् अनि यसको छेउमा नि एक दुईवटा रेफरेन्स लेख्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु। बाइबलमै लेख्नुहोस्, बाइबलमै लेख्नुहोस्, म पनि लेख्छु, किनभने तपाईँले बाइबलमा लेख्नु भएको छ भने चाहिँ अर्को पालि तपाईँले खोजिरहनु पर्दैन है। मत्ती 24 को 43 को छेउमा चाहिँ तपाईँले के लेख्नुहोस् भने पहिलो थेसलोनिकी 5 अध्यायको 2 अनि 4 पद लेख्नुहोस्। पहिलो, त्यहाँदेखि हामी खोलेर हेरौँ पनि। पहिलो थेसलोनिकी 5 अध्यायको 2 अनि 4 पदलाई, अनि तपाईँले दोस्रो पत्रुस 3 को 10 पद पनि लेख्नुहोस्, 3 अध्यायको 10 पद लेख्नुहोस्। अनि त्यसको बादमा तपाईँले प्रकाश 3 अध्यायको 4 पद, यो सबै भर्सलाई हामी पढौँ ल, पहिला लेखिहालौँ अनि हामी हेर्छौँ त्यहाँदेखि यसलाई। 16 को प्रकाश 16 को 15, चारवटा भर्स लेख्नुभयो तपाईँले। म फेरि एकपल्ट भनिदिन्छु। पहिलो थेसलोनिकी 5 अध्यायको 2 अनि 4, दोस्रो पत्रुस 3 अध्यायको 10, अनि प्रकाश 3 को 4 अनि 16 को 15।
यो चारवटा खण्डमा प्रभु चाहिँ चोर जस्तै गरी आउनुहुन्छ भनेर लेखेको छ। ओके, हामी खोलेर पढौँ। लु तपाईँले खोल्नुहोस् मसँग पहिलो थेसलोनिकी 5 अध्याय, पहिलो थेसलोनिकी 5 अध्याय, पहिलो थेसलोनिकी 5 अध्यायको 2 पद, पहिलो थेसलोनिकी 5 अध्यायको 2 पदलाई हेर्नुहोस्। ओके, 1 देखि नै पढ्छु, तर हामी पढ्नु खोजेको चाहिँ 2 होला, 1 2 3 4 नै पढ्छु। सो त्यहाँ यसो भनेर लेखेको छ, तर ए भाइ हो, बेला र समयहरूको विषयमा कसैले तिमीहरूलाई लेख्नुपर्ने दरकार छैन, किनकि तिमीहरू आफै ठिक ठिक जान्दछौ, प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। हेर्नुहोस् त, यहाँ भन्दैछ प्रभुको दिन चाहिँ कस्तो हुन्छ अरे, रातमा चोर आए जस्तै आउँछ। अब तपाईँ यो अचम्मको कुरा भेट्नुहुन्छ बाइबलमा। मत्तीको 24 अध्यायलाई तपाईँले पढ्नु भयो भने के भनेर लेखेको छ, प्रभु चाहिँ आउनु हुँदाखेरि चाहिँ फेरि 30 अध्यायमा पढ्नुभयो। हेर्नुहोस्, मत्तीको किताब 24 अध्यायको 30 पदमा पढ्नु भयो भने चाहिँ उहाँ चाहिँ एकदम तुरहीको साथमा है, हुकुमको गर्जनको आवाजको साथमा आउँछु भन्नुहुँदैछ। फेरि यहाँ चोर जस्तै गरी आउँछु भन्नुभएको छ। चोर चाहिँ कहिले पनि तुरही बजाएर आउँदैन है। त्यसको मतलब चाहिँ के हो, प्रभु साइलेन्टली आउनुहुने, जसलाई चाहिँ हामी ऱ्याप्चर भन्छ है, आउनुहुन्छ। त्यो दिन चाहिँ रातमा चोर जस्तै गरी आउँछ, जब मानिसहरूले शान्ति र सुरक्षित भनिरहेका हुन्छन्। मान्छेहरूले भन्छ नि, ओ शान्ति र सुरक्षित। अस्ति जब कोरोनाको महामारी चलिरहेको थियो संसारमा, ओ अब जगतको अन्त भयो, जगतको अन्त भयो भनेर मान्छेले भनिरहेको थियो है। तर अब फेरि अहिले सबै कुरा मिल्दै जाँदैछ। अब के भन्दैछ, शान्ति र सुरक्षा हो, त्यस्तै भइरहेको हुन्छ संसारमा। जब मान्छेले शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब सुत्केरी हुने स्त्रीलाई व्यथा लागे चाहिँ अचानकसँग तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तर हे भाइ हो, त्यो दिन तिमीहरूमाथि चोर जस्तै गरी आइपर्ला भन्ने अन्धकारमा तिमीहरू छैनौ। हेर्नुहोस् है, बाइबलले भन्दैछ त्यो दिन चाहिँ चोर जस्तै गरी आउँछ भन्ने कुरा चाहिँ तिमीहरूले नजानेको चाहिँ होइन, तिमीहरू चाहिँ त्यो अन्धकारमा छैनौ भन्दैछ। हेर्नुहोस् है, हामी चाहिँ त्यो अन्धकारमा छैनौँ, हामी यो अन्धकारमा छैनौँ कि प्रभु चाहिँ चोर जस्तै गरी आउनुहुन्छ भन्ने कुरा हामीलाई थाहा नहुने चाहिँ होइन, हामीलाई थाहा छ त्यो कुरा। अन्त त हामी यो कुरालाई आज अध्ययन गर्दैछौँ त। अब यहाँ पहिलो थेसलोनिकी 5 अध्यायको 2 देखि लिएर 4 पदसम्म मैले पढेँ, यो एउटा रेफरेन्स पढेँ। अर्को रेफरेन्स पनि म तपाईँसँग पढ्न चाहन्छु, दोस्रो पत्रुस 3 अध्यायको 10 पद, त्यो पनि खोल्नुहोस् तपाईँहरूले। दोस्रो पत्रुस 3 अध्यायको 10 पद, दोस्रो पत्रुस 3 अध्यायको 10 पदमा के भनेर लेखेको छ? दोस्रो पत्रुस 3 अध्यायको 10 पदमा यसरी लेखेको छ, तर प्रभुको दिन चोर जस्तै गरी आउनेछन्, जसमा आकाश चाहिँ ठुलो शब्दले बिति जानेछन् र पृथ्वी त्यसमा भएका कामहरू चाहिँ स्वाहा हुनेछ। सो जब प्रभु चोर जस्तै गरी आउनुहुन्छ, त्यहाँदेखि चाहिँ बाइबलले भनेको छ, त्यहाँदेखि चाहिँ आकाश चाहिँ के हुन्छ अरे, त्यहाँदेखि चाहिँ प्रभुको दिन चोर जस्तै गरी आउनुहुन्छ र आकाश चाहिँ ठुलो शब्दले बिति जानेछन् र पृथ्वी र त्यसमा भएको सबै कुराहरू स्वाहा हुन्छ। सो अघि हामीले त्यो महासङ्कष्टको समयमा चाहिँ अब सबै कुरा थुमाको क्रोध देखा पर्छ नि त, अन्त के हुन्छ, अब सबै कुरा चाहिँ त्यहाँदेखि बर्बाद हुन थाल्छ। अहिले म थुमाको क्रोधको बारेमा पनि तपाईँलाई बताउन चाहन्छु। सो अहिले पहिलो पत्रुस 3 अध्यायको 10 पदमा पनि प्रभु चोर जस्तै गरी आउने कुरालाई हामीले सुन्यौँ। अब फेरि प्रकाशको किताब 3 अध्यायको 4 पद हेर्नुहोस्। प्रकाशको किताब 3 अध्यायको 4 पदमा यसो भनेर लेखेको छ, तपाईँले पनि खोल्नुहोस् मसँग। तर सार्डियसमा कतिजना, ओके 3 अध्यायको कति रहेछ यो, 4 पद, ओके हो रहेछ। सो यहाँ के भन्दैछ, तर सार्डियसमा कतिजना व्यक्ति छन् जसले आफ्नो लुगा बिटोलेका छैनन्, तिनीहरू मसँग हिँड्नेछन् र सेता लुगा लगाएर हिँड्नेछन्। ए सरी, मैले 3 पद पढ्नुपर्ने थिएछ, 4 पद पढेछु। यसकारण 3 पद हेर्नुहोस्, 3 को 3 हेर्नुहोस्, यहाँ पनि करेक्सन गर्नुहोस् ल, अघि 3 को 4 लेखेको छ, 3 को 3 लेख्नुहोस् तपाईँको बाइबलमा। यसकारण तिमीले कसरी पायौ र सुन्यौ सो सम्झ र त्यसलाई पालन गर, पश्चाताप गर। यसकारण यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै गरी आउनेछु। सो प्रभुले के भन्नुहुँदैछ? म चोर जस्तै गरी आउँछु। I will come like a thief. म चोर जस्तै गरी आउँछु। यहाँ पनि प्रकाशको किताब 3 अध्यायको 3 पदमा पनि त्यस्तो लेखेको छ। फेरि अर्को प्रकाशको किताब 16 अध्यायको 15 पदमा, 16 अध्यायको 15 पद हेर्नुहोस्। 16 अध्यायको 15 पदमा के भनेर लेखेको छ? हेर, म चोर जस्तै आउनेछु। त्यो धन्यको हो जो सतर्क रहन्छ र आफ्नो लुगाको रखवाली गर्छ, नत्र त त्यो नाङ्गै हिँड्नेछन् र तिनीहरूले त्यसको लाज देख्नेछन्। सो प्रभु चोर जस्तै गरी आउने कुरालाई हामीले यहाँ देख्यौँ। सो परमेश्वरको वचनले के भन्दैछ त यहाँ? परमेश्वरको वचनले भन्दैछ कि प्रभु चाहिँ चोर जस्तै गरी आउनुहुन्छ। अनि यो त्यो चोर जस्तै गरी आउने समय जब आउँछ त्यहाँदेखि चाहिँ के सुरु भयो? अब महासङ्कष्ट, ग्रेट ट्रिबुलेसन सुरु भयो, महासङ्कष्ट सुरु भयो। अनि त्यो महासङ्कष्टमा चाहिँ चुनिएकाहरूको लागि चाहिँ त्यो दिन के भएको छ? घटाएको छ। अब मान्छेले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ डल्लै चर्च नै ऱ्याप्चर हुन्छ, होइन। अब त्यो हो, त्यो डाउटलाई पनि म तपाईँलाई पहिला क्लियर गर्न चाहन्छु। मैले अर्को पोइन्टलाई भन्नुभन्दा पहिला मान्छेले चाहिँ के भन्छ, ओ सबै चर्च चाहिँ ऱ्याप्चर हुन्छ भनेको न, तर यहाँ वचनले चाहिँ भन्दैछ, हेर्नुहोस्, मत्तीको किताब 24 अध्यायको 22 पद, मत्ती 24:22 हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ? औ ती दिन नघटाएको भए कुनै प्राणी बाँच्ने थिएन, तर कसको निम्ति? चुनिएकाहरूको निम्ति। चुनिएकाहरूको निम्ति ती दिन घटाइनेछ। अन्त चुनिएको त म त चुनिएकै हो नि, म चुनिएकै हो, होइन? प्रभुले भन्नु बोलाएको धेरै छन्, चुनिएका थोरै छन्। कोहरू चाहिँ चुनिएको छन्? तपाईँले त्यो घटनामा प्रभु येशू ख्रीष्टले त्यो घटना भन्नुभन्दा अगाडि चाहिँ कोहरू थियो बोलाएको त? बोलाउनु त धनी ज्ञानी बुद्धिमानीलाई बोला आएन, शक्तिशालीलाई बोला आएन, सबै त्यहाँदेखि गरिब दुखी बाटोमा गल्लीमा भेटेकोहरूलाई बोलाए, उनीहरू आए। तर त्यो आउँदै गर्दाखेरि पनि के भयो, अब एउटा मान्छेले चाहिँ आफ्नो विवाहको भोजको ड्रेस नलगाइ आएको थियो। सो के भयो, उसलाई त मालिकले निकालिदियो घरबाट, राजाले निकालिदियो जसको चाहिँ वस्त्र सही थिएन। अनि अघि हामीले हेऱ्यौँ, म चाँडै आउँदैछु, हेर तिमीले चाहिँ के गर, तिम्रो लुगाको रखवाली गर, नत्र त तिमी नाङ्गै हिँड्नेछन्। त्यो जसले चाहिँ विवाहको भोजको वस्त्र लगाएको थिएन त्यसलाई चाहिँ बाहिर फालिदियो। अनि प्रभुले के भन्नुभयो त्यहाँदेखि? भन्नुभयो कि बोलाएका धेरै छन्, चुनिएका थोरै छन्। हेर्नुहोस् है, म त्यो रेफरेन्स पनि तपाईँलाई बताइदिनु पर्यो, सो that अहिले हामीले यो कुरालाई बुझिहाल्न सकौँ है। मत्तीको किताब 22 अध्यायको 14 पदमा लेखेको छ। सो त्यो भन्नु हुँदाखेरि चाहिँ प्रभुले एउटा उखान भन्नुभएको छ, पढे खोलौँ ल त्यसलाई। अब यो अध्ययन है, तपाईँले सो अध्ययन भएको कारणले गर्दा यो वचनलाई तपाईँले एकदमै अल्छी नमानी खोलेर हेर्नुहोस्, अन्त मात्रै बुझ्नुहुन्छ। सो यसो भनेर लेखेको छ। अब यसलाई एकैचोटि त्यति भए पढ्दा बुझ्दैन होला, एकदेखि नै पढ्नुपर्छ। अनि येशूले जवाब दिएर फेरि दृष्टान्तहरूद्वारा यसो भन्दै तिनीहरूसित बोल्नुभयो, स्वर्गको राज्य चाहिँ कुनै एउटा राजा जस्तै हो जसले आफ्ना छोराको लागि विवाहको भोज तयारी गरे अनि आफ्ना दासहरूलाई विवाहको भोजमा निम्तो गरिएकाहरूलाई बोलाउन पठाए, तर तिनीहरूले आउने इच्छा गरेनन्। फेरि पनि तिनले अरू दासहरूलाई यसो भनेर पठाए, ती निम्तो गरिएकाहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरो गोरु र मोटा मोटा पशुहरू मारिएका छन् अनि सबै कुराहरू तयारी छन्, विवाहको भोजमा आऊ। तर तिनीहरूले त्यस कुरालाई हल्का ठाने र आफ्नो बाटो लागे, अनि एउटा आफ्नो खेततिर र अर्को आफ्नो व्यापारतिर। अनि बाँकी रहेकाहरू चाहिँ तिनका दासहरूलाई पक्रेर बेइज्जत गरेर मारे। तर जब राजाले यो कुरा सुने तब तिनी क्रोधित भए अनि आफ्ना फौजहरू पठाए र तिनले ती हत्याराहरूलाई नष्ट गरे अनि तिनीहरूको सहर जलाइदिए। तब तिनले आफ्ना दासहरूलाई भने, विवाहको भोज चाहिँ तयारी छ, तर ती निम्ताएकाहरू योग्य ठहरिएन। यसकारण मूल सडकहरूका चौबाटाहरूतिर जाऊ र जतिलाई भेटाउँछौ त्यतिलाई विवाहमा निम्त्याऊ। अनि ती दासहरू मूल सडकहरूमा गए अनि तिनीहरूले जतिलाई भेटाए ती सबैलाई असल र खराब दुवैलाई भेला गरे अनि विवाहको भोज पाहुनाले भरियो। अनि जब राजा पाहुनालाई हेर्न भित्र आए तब तिनले त्यहाँ विवाहको वस्त्र नलगाएको एकजना मानिसलाई देखे। अघि मैले यही कोट गर्दै थिएँ है। अनि के भने, अनि तिनले त्यसलाई भने, साथी, विवाहको वस्त्र नपहिरिकन तिमी कसरी यहाँ भित्र आयौ? अनि त्यो निरुत्तर भयो। तब राजाले सेवकहरूलाई त्यसका हात खुट्टा बाँधेर त्यसलाई लैजाऊ र बाहिरपट्टिको अन्धकार भित्र फालिदेऊ, जहाँ चाहिँ रुवाबासी र दारा किटाइ हुन्छन्, किनकि बोलाइएकाहरू धेरै छन् तर चुनिएकाहरू थोरै छन्। सो यो जुन चाहिँ यो रुवाबासी दारा किटाइ छ नि, यो चाहिँ नरकुण्ड भनेको होइन, यो भनेको चाहिँ महासङ्कष्ट भनेको, ग्रेट ट्रिबुलेसन, महासङ्कष्ट भनेको। सो उनीहरू चाहिँ महासङ्कष्टमा जान्छ। यसको थुप्रो इन्टरप्रिटेसन्सहरू छ, तर सुन्नुहोस्, यो त्यो तपाईँले बिब्लिकल इन्टरप्रिटेसन बुझ्न जरुरी छ यो कुरालाई, हेर्नुहोस् है। सो यो जुन चाहिँ हातखुट्टा फालेर बाहिर फालिने जोहरू चाहिँ रुवाबासी र दारा किटामा परे, यिनीहरू चाहिँ महासङ्कष्टको समयमा जाने मान्छेहरू हो। सो के भयो, त्यो विवाहको घरभित्र चाहिँ त्यो मान्छे मात्रै पस्नु पायो जसको वस्त्र चाहिँ के छ, सही छ। बोलाएकोहरूमा आए नि, तर कतिजना अब एउटा क्याटेगोरी थियो जसहरूले त मान्दै मानेन, उनीहरूलाई त अब राजाले तिनीहरूको सहरहरू जलाइदियो भनेको छ है। तर अर्को क्याटेगोरी छ जो चाहिँ आउनु त आयो, उसले वचनलाई पनि विश्वास गर्यो अनि उनीहरूको वस्त्रहरू सफा थियो। अघि परमेश्वरको वचन अनुसार यो प्रकाशको किताब 16:15 अनुसार त्यो मान्छेहरू जोहरू सतर्क छन्, आफ्नो लुगाको रखवाली गरेका छन् है, अनि उनीहरू नाङ्गै भेटाएका छन्। तर यो एउटा मान्छे छ जसले चाहिँ विवाहको भोजको वस्त्र लगाएको थिएन। एक किसिमले भन्नु भने ऊ नाङ्गोपनामा आएको थियो। अनि जब ती उसको वस्त्र सोध्यो, ऊ चाहिँ लाजमा पऱ्यो, उनी उसलाई बाहिर फालिदियो। अन्त प्रभुले के भन्नुभयो, बोलाइएकाहरू धेरै छन् तर चुनिएकाहरू थोरै छन्। अनि यो वचन चाहिँ तपाईँले अघि मैले मत्तीको किताब 24:22 पद, सो मत्तीको 24:22 तपाईँले के लेख्नुहोस् भने 22:14 पनि लेखिराख्नुहोस्, 22:14 पद पनि लेख्नुहोस्, सो that तपाईँले यसलाई बुझ्न सकोस् है। 22:14 लेख्नुहोस्। अनि यहाँ चाहिँ तपाईँले यो जुन चाहिँ 24:12 पद छ, 24:12 चाहिँ प्रकाश 16:15 लेख्नुहोस्। म पनि लेख्दैछु यहाँ, प्रकाश 16:15। सो यो वचनलाई तपाईँले ध्यान दिएर कम्पेयर गरेर पढ्नुहोस् है। अनि त्यो यो कम्पेयर गरेर पढ्नु भयो भने तपाईँले बुझ्नुहुन्छ। सो यहाँ 22:16 चाहिँ मत्ती 15:16 चाहिँ मत्ती 22:12 लेखिराख्नुहोस् है। त्यसो गर्दाखेरि नेक्स्ट टाइम तपाईँले भेटाइहाल्नुहुन्छ। सो यसलाई एक्सप्लेन गर्छु म अब। प्रभुले भन्नुभयो कि त्यो दिन चाहिँ चुनिएको मान्छेहरूको लागि घटायो। चुनिएको मान्छेहरू चाहिँ को रहेछ भन्दाखेरि चाहिँ जसले चाहिँ आफ्नो वस्त्रको रखवाली गरेको छ, जसले आफ्नो वस्त्रलाई संसारसँग मिसिनु दिएको छैन, जसले आफ्नो वस्त्रलाई संसारदेखि अलग राखेको छ, आफूलाई संसारसँग फोरी हुन दिएको छैन, जसले आफ्नो वस्त्रको रखवाली गरेको छ। प्रभुले हामीलाई धार्मिकताको वस्त्र दिनुभएको छ नि, तर रखवाली गर्ने काम चाहिँ हाम्रो हो। त्यो चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। अनि त्यो चाहिँ कति बेला रखवाली हुन्छ, कति बेला चाहिँ हामी रखवाली गर्दो रहेछौँ भन्दाखेरि अब म तपाईँलाई प्रकाशको किताब 3 अध्यायको 10 पद देखाउँछु। हेर्नुहोस्, सबैले खोल्नुहोस्, प्रकाश 3:10 पद, प्रकाश 3:10 पद तपाईँहरू सबैले खोल्नुहोस्। यहाँ के भनेर लेखेको छ? प्रकाश 3:10 पदमा यसो भनेर लेखेको छ, किनभने तिमीले मेरो धैर्यको वचन पालन गरेको हुनाले म पनि तिमीलाई परीक्षाको समयबाट जोग्याउनेछु, जो समय यस पृथ्वीमाथि बस्नेलाई परीक्षा गर्नलाई सारा संसारमा आउने भएको छ। अघि हामीले यो वचन कहाँ पढेको थियो? लुकाको किताब 21:34 पदमा सारा पृथ्वीमा आउँछ। सो यो चाहिँ नि सारा पृथ्वीमा आउनेवाला छ। अनि कसलाई चाहिँ प्रभुले बचाउनु हुने रहेछ भन्दाखेरि चाहिँ ती मान्छेहरूलाई रहेछ जसहरूले चाहिँ आफ्नो परमेश्वरको धैर्यको वचनलाई चाहिँ पालन गरेको छ। परमेश्वरको वचनलाई चाहिँ उसले पालन गरेको छ। हेर्नुहोस् है, उसले परमेश्वरको वचनसँग सम्झौता गरेको छैन।
सो प्रकाश यहाँ यो प्रकाशको किताब 3 अध्यायको 10 पद चाहिँ हामी त्यो कुरामा पनि फेरि लुका 21को 34 पदको वचन पाउँछ। सो तपाईँले यहाँ प्रकाश 3को 10मा चाहिँ लुका तपाईँले 21को 34 पद लेख्नुहोस्। लुका 21को 34 पद फेरि म पढ्छु। किनभने तिमीले मेरो धैर्यको वचन पालन गरेको हुनाले पनि तिमीलाई परीक्षाको समयबाट, त्यो परीक्षाको समय भनेको चाहिँ महासङ्कष्ट भनेको, महासङ्कष्टको समयबाट जोग्याउँछु, जो समय पृथ्वीमा बस्नेहरूलाई परीक्षा गर्नलाई सारा संसारमा आउन लागेको छ। सो त्यो चाहिँ के हो? That is the great tribulation. त्यो चाहिँ महासङ्कष्टको समय हो। अनि त्यो महासङ्कष्टको समयमा चाहिँ त्यति बेला जो पनि पृथ्वीमा छोडेको छ, चाहे त्यो विश्वास गर्ने मान्छे होस्, चाहे त्यो संसारका मान्छे होस्, जो पनि होस्, उनीहरू चाहिँ के हुन्छ त्यति बेला चाहिँ यस्तो डरलाग्दो थुमाको क्रोधमा पर्छ उनीहरू चाहिँ। त्यो महासङ्कष्टको समय चाहिँ नि शैतानले सताउने समय होइन मेरो प्रियहरू। त्यो महासङ्कष्टको समय चाहिँ थुमाको क्रोधको समय हो। त्यो चाहिँ बदला लिने दिन पनि भनेको छ, त्यसलाई चाहिँ बदला लिने प्रतिशोधको दिन पनि भनेको छ। लुकाको किताब 22 अध्यायको 21 अध्यायको 22 पदमा भनेको छ। हेर्नुहोस् त, लुकाको किताब 21 अध्यायको 22 पद खोल्नुहोस् सबैले। सो म विश्वास गर्छु मैले जति सक्दो बिस्तारै भन्ने कोसिस गर्दैछु तपाईँलाई, यो कुरा तपाईँले बुझ्नु ध्यान दिनु हुँदै होला। यहाँ के भनेर लेखेको छ लुकाको किताब 21 अध्यायको 22 पदमा, किनकि लेखिएका कुराहरू सबै पुरा हुनलाई यो बदला लिने दिन हुनेछ। त्यो महासङ्कष्टको समय चाहिँ नि थुमाको क्रोध पृथ्वीमा खनाइने, त्यो चाहिँ बदला लिने दिन हुन्छ। त्यो दिन यति साह्रो भयानक हुन्छ। त्यो दिनमा चाहिँ नि सबैजना पृथ्वीको राजादेखि लिएर है प्रजादेखि लिएर धनी गरिब सबैजना थुमाको क्रोधदेखि भागेको छ। कहाँ भागेको छ? प्रकाशको किताब 6 अध्यायमा भागेको छ। हेर्नुहोस्, खोल्नुहोस् प्रकाशको किताब 6 अध्याय अनि 15 पद। प्रकाशको किताब 6 अध्यायको 15 पद कस्तो हुँदो रहेछ हेर्नुहोस् है। प्रकाशको किताब 6 अध्यायको 15 पद, अनि पृथ्वीका राजाहरू, राजकुमारहरू, मुख्य मुख्य कप्तानहरू, धनीहरू, बलियाहरू, हरेक दास र स्वतन्त्र मानिस पहाडका गुफाहरू र चट्टानहरू हुँदो लुके। औ तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामीमाथि खस र सिंहासनमा विराजमान हुनुहुनेको सामनेबाट र थुमाको क्रोधबाट हामीलाई लुकाऊ। महासङ्कष्टको दिन चाहिँ थुमाको क्रोधको दिन हो, प्रतिशोधको दिन हो, बदला लिने दिन हो। सो जब चुनिएका मान्छेहरू चाहिँ उठाए नि, डल्लै चर्च उठाइन्छ भनेको होइन, केवल चुनिएको मान्छेहरू मात्रै उठाइन्छ। त्यो चुनिएको मान्छेहरू उठाइँदाखेरि चाहिँ के हुन्छ? त्यो चुनिएको मान्छेहरू चाहिँ उठाइँदै गर्दाखेरि चाहिँ जब उनीहरू उठाइसक्छ, त्यहाँदेखि चाहिँ थुमाको क्रोध चाहिँ पृथ्वीमा देखा पर्छ। त्यो पृथ्वीमा त्यति बेला बसेको सबै राजादेखि राजकुमारदेखि लिएर मुख्य मुख्य कप्तानहरूदेखि लिएर धनीहरू, बलियाहरू, दास र स्वतन्त्र मानिस सबैजनामाथि त्यो महासङ्कष्ट आइपर्छ। सो यहाँ म तपाईँलाई रोकिकन एउटा कुरा भन्न चाहन्छु। तपाईँको लागि कुन चाहिँ चाहिँ असल छ? तपाईँको वस्त्रको रखवाली गरेर तपाईँले आफ्नो जीवनलाई चोखो जीवन जिएर तपाईँ प्रभुसँग उठाइनु आफ्नो लागि असल हो कि तपाईँ अहिले जस्तो सुकै जीवन जिएर यो सोचेर बस्नु कि ओ म त जस्तै गरे पनि प्रभुले मलाई उठाउनुहुन्छ? होइन मेरो प्रियहरू, प्रभुले नि जस्तो सुकैलाई सबैलाई उठाउनु भन्दा प्रभु कसरी धर्मी हुनुभयो है? धार्मिकतामा त के छ? पाप र अधर्मको त न्याय हुनु पर्यो नि त। कहिले हुन्छ त्यो? अब त्यही चाहिँ क्रोधको दिनदेखि सुरु हुन्छ। डे अफ भेन्जेन्स भनेको छ त्यसलाई। तपाईँको जीवन यदि आज ठिक छैन, यो वचनलाई सुन्दै हुनुहुन्छ र आज चाहिँ त्यो दिन हो, मानिलिनुहोस् आज चाहिँ ऱ्याप्चरको दिन हो है, अनि प्रभु अचानक चोर जस्तै गरी आउनुभयो भने तपाईँ छोडिनुहुन्छ पृथ्वीमा।
के गर्नुहुन्छ त्यहाँदेखि तपाईँ? त्यहाँदेखि के हुन्छ? त्यहाँदेखि त अहिले त सम्झाउने यो सबै छ नि, त्यहाँदेखि थुमाको क्रोध सुरु भएपछि त्यहाँदेखि आकाशको शक्तिदेखि लिएर सबै कुराहरू डगमगाउन थाल्छ, एभ्रिथिङ सबै कुरा डगमगाउन थाल्छ। मान्छेले चाहिँ अहिले अलिकति घाम राम्रोसँगले लागेन भने के भन्छ, ऊ सूर्य अँध्यारो भयो, चन्द्रग्रहण भयो भने ओ चन्द्रग्रहण भयो, बाइबलमा लेखेको वचन पुरा भयो। होइन, त्यति बेला मान्छेले देख्छ त्यो महासङ्कष्टको समयमा चाहिँ नि सूर्य अँध्यारो भएको देख्छ, ताराहरू झरेको चाहिँ त्यति बेला देख्नु थाल्छ। महासङ्कष्टको दिनमा चाहिँ ताराहरू झर्नु थाल्छ आकाशबाट। के के हुन्छ त्यो महासङ्कष्टको दिन त यस्तो डरलाग्दो दिन हुन्छ, भयानक दिन हुन्छ, त्यो त भयानक दिन हुन्छ। अहिले म त्यो तपाईँलाई एक दुईवटा रेफरेन्स पनि बताउन चाहन्छु, तर म यहाँ तपाईँलाई सोध्न चाहन्छु के तपाईँ कुन दिनको लागि तयारी हुँदै हुनुहुन्छ? तपाईँ दोस्रो आगमनको लागि तयारी हुँदै हुनुहुन्छ कि तपाईँ चाहिँ चोर जस्तै गरी आउनुहुने प्रभुको आगमनको लागि तयारी हुनुहुन्छ? यदि तपाईँ चोर जस्तै गरी आउने आगमनको लागि अथवा ऱ्याप्चरको लागि अथवा त्यसलाई पहिलो पुनरुत्थान पनि भनेको छ बाइबलमा, तपाईँ पहिलो पुनरुत्थानको लागि तयारी हुनुहुन्छ भने चाहिँ तपाईँहरू धन्यको हो। बाइबलमा त्यसरी लेखेको छ, पहिलो पुनरुत्थानमा भाग पाउनेहरू चाहिँ धन्यको हो भनेर लेखेको छ। प्रकाशको किताब 20 अध्यायको 5 अनि 6 पदमा लेखेको छ, पहिलो पुनरुत्थानमा भाग। सो तपाईँको जीवन चाहिँ आज पापमै छ, फोहोरी छ, व्यभिचारमा जिउँदै हुनुहुन्छ, नराम्रो काम गरिराख्नु भएको छ, फोहोर कुरा खाइराख्नु भएको छ, झुट बोलिराख्नु भएको छ, जरा काटिराख्नु भएको छ, नराम्रो नीतिहरू बनाइराख्नु भएको छ, अधर्म पाप गरिराख्नु भएको छ, परमेश्वरको पवित्र आत्माको मन्दिरलाई भत्काइराख्नु भएको छ भन्ने चाहिँ सुन्नुहोस् मेरो प्रियहरू, तपाईँ प्रतिशोधको दिनमा पर्नुहुन्छ, तपाईँ क्रोधको दिनमा पर्नुहुन्छ। प्रभु अचानक चोर जस्तै गरेर आउँदाखेरि तपाईँ छोडिनुहुन्छ। अनि त्यो छोडेको दिन चाहिँ नि अहिले म राजा भएर बसेकाहरू पनि तिनीहरूले चाहिँ भन्छ अरे, ओ हामीले डाँडाहरूलाई भन्छ अरे, हामी माथि खस, हामी माथि खस र हामीलाई चाहिँ थुमाको क्रोधदेखि बचाऊ, थुमाको क्रोधदेखि बचाऊ। उनीहरूले चाहिँ त्यो कुरालाई विटनेस गर्छ मेरो प्रियहरू, उनीहरूले विटनेस गर्छ। के तपाईँ पनि त्यही दिनलाई पर्खिँदै हुनुहुन्छ? तपाईँले भन्दै हुनुहुन्छ ओ प्रभुको दोस्रो आगमन तुरैको आवाजमा आउने आगमनलाई पर्खिरहेको छु। हेर्नुहोस्, तुरैको आगमन हुन्छ, त्यो पक्का हुन्छ, त्यो दोस्रो आगमन हो। तर त्योभन्दा अगाडि चाहिँ प्रभुले भन्नुभयो म चाहिँ चोर जस्तै गरी आउँछु। अनि चोर जस्तै गरी आउँदाखेरि चाहिँ जो जो तयारी छ उनीहरू उठाइन्छ। अन्त त पाँचजना मूर्ख स्त्री र बुद्धिमती स्त्रीको उखान प्रभुले भन्नुभयो। पाँचजना चाहिँ के भयो? उठाइयो। अनि पाँचजना चाहिँ छोड्यो। को हो त्यो पाँचजना चाहिँ? पाँचजना चाहिँ तिनीहरू हो जसले आफ्नो बत्ती बालिरहेको थियो, उनीहरूको कम्बर कसिएको थियो, उनीहरू तयारी थियो साँच्चै नै, उनीहरूसँग एक्स्ट्रा ओइल पनि थियो। तर अर्को पाँचजना चाहिँ उनीहरूकोमा एक्स्ट्रा ओइल थिएन, उनीहरू तयारी नै थिएन। यदि उनीहरू वास्तवमा तयारी भएको भए चाहिँ उनीहरूले आफूसँग एक्स्ट्रा ओइल लान्थ्यो, उसले अरू तेल पनि लगेर जान्थ्यो, तर लगेर गएन, उनले लगेर गएन। त यहाँ वचनले चाहिँ हामीलाई क्लियरली भन्दैछ। हेर्नुहोस्, फेरि अर्को ठाउँमा पनि प्रकाशको किताब 14 अध्यायको 12 पद हेर्नुहोस्। प्रकाश 14 को 12 पद हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ? यसो भनेर लेखेको छ, परमेश्वरका आज्ञाहरू पालन गर्ने र प्रभु यीशुमा विश्वास गर्ने पवित्र जनहरूको धीरज यसैमा छ। सो धैर्यको वचन चाहिँ कसले पालन, धैर्यको आज्ञा हामीले प्रकाश 3:10 पढ्यो नि, धैर्यको वचन चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ परमेश्वरको आज्ञाहरू पालन गर्ने। आज त हामीले के सिकिरहेको छ, ओ व्यवस्थै छैन, तर यहाँ त भन्दैछ त्यो आज्ञाहरू पालन गर्ने। यो आज्ञालाई चाहिँ एन्टोल भनेको छ ग्रिक भाषामा। एन्टोल भनेको चाहिँ के हो? परमेश्वरको कमान्डमेन्ट्सहरू, परमेश्वरको व्यवस्थाहरू भनेको। यो जुन चाहिँ नयाँ नियममा लेखियो यो चाहिँ ग्रिक भाषामा लेखेको हो। अनि हाम्रो नेपालीमा चाहिँ अब आज्ञा मात्रै भनेर लेखेको छ। सो कुन आज्ञा हो हामीलाई थाहै हुँदैन, तर त्यसलाई ओरिजिनल टेक्स्टमा ग्रिक भाषामा पढ्नु भने चाहिँ त्यहाँ चाहिँ एन्टोल भन्ने शब्दलाई प्रयोग गरेको छ। सो एन्टोल भनेको चाहिँ परमेश्वरको व्यवस्था, परमेश्वरको व्यवस्थालाई पालन गर्ने, परमेश्वरको व्यवस्थालाई मान्ने। त्यसो भए के आजको दिनमा अब हामी व्यवस्थाद्वारा उद्धार पाउँछौँ त? होइन, हामी व्यवस्थाद्वारा उद्धार पाएको होइन। तर व्यवस्थाभित्र दुईवटा कुरा छ, एउटा बुझ्नुपर्ने कुरा चाहिँ, एउटा चाहिँ अनुष्ठानिक व्यवस्था छ, त्यसलाई डगमा भन्छ अथवा सेरिमोनियल ल भन्छ। जस्तो कि मैले पाप गरेँ भने मैले पापको प्रायश्चितको लागि एउटा गोरुलाई लगेर जानु पर्थ्यो, अथवा भेडालाई लगेर जानु पर्थ्यो। केही छैन भने एउटा ढुकुर या परेवालाई लगेर जानु पर्थ्यो, या त्यो पनि छैन भने पिठो मात्रै भए पनि लगेर जानु पर्थ्यो। सो त्यसमा चाहिँ त्यो पशुले मेरो लागि या त्यो पिठोले या ढुकुरले या परेवाले मेरो पापको प्रायश्चित गर्थ्यो भने चाहिँ अब चाहिँ यीशु ख्रीष्ट आइसक्नु भएपछि चाहिँ हामीले ती सबै कुरा लगेर जानु पर्दैन, त्यो सेरिमोनियल ललाई चाहिँ फलो गर्नु पर्दैन। तर व्यवस्था पालन गर्नु पर्दैन भन्नु मतलब चाहिँ हामी चाहिँ मतलब झुट बोल्दा हुन्छ, ढाँट्दा हुन्छ है, हामी कपटी बेहोरा देखाउँदा हुन्छ, आदि सत्य बोल्दा हुन्छ है, जे पाए त्यही खाँदा हुन्छ। होइन मेरो प्रियहरू, होइन, बाइबलले त्यसरी भनेको छैन। यहाँ अन्तमा आएर प्रकाशको किताब त अन्तिम किताब हो बाइबलको, अनि अन्तिम किताबले के भन्दैछ यहाँ? परमेश्वरको आज्ञाहरू पालन गर्ने र प्रभु येशूमा विश्वास गर्ने। परमेश्वरको आज्ञाहरू, परमेश्वरले दिनुभएको हर एक वचनलाई पालन गर्ने, हरेक वचनलाई। हामी चाहिँ वचन किन पालन गर्छौँ भन्दाखेरि चाहिँ नि धार्मिकता कमाउनुको लागि होइन, तर हामी चाहिँ धार्मिक कामहरूको लागि नै बनिएका मान्छेहरू हौँ। बाइबलले चाहिँ त्यसरी नै बताएको छ। इफिसीको किताब 2 अध्यायको 6, 7, 8, 9 देखि 5 देखि नै पढौँ, खोल्नुहोस् त एकैछिन, म तपाईँ फेरि त्यो वचनलाई पढ्न चाहन्छु। इफिसीको किताब 2 अध्यायको यसो भनेर लेखेको छ, यसो भनेर लेखेको छ, 2 अध्यायको 5 पददेखि म पढ्छु। इफिसीको किताब 2 अध्यायको 5 पदमा, हाम्रो अपराधद्वारा हामी मरेका थियौँ, तापनि हामीलाई ख्रीष्टको साथसाथै सजीव पार्नुभयो। अनुग्रहबाट तिमीले उद्धार पाएका छौ। औ ख्रीष्ट यीशुमा हामीलाई उहाँसँगै उठाउनुभयो र उहाँ सँगसँगै स्वर्गीय स्थानहरूमा बसाल्नुभयो कि आउँदो युगमा ख्रीष्ट यीशुमा हामीप्रति भएको दयाबाट उहाँले आफ्नो अनुग्रहको अत्यन्त सम्पत्तिलाई देखाउनलाई हो। अब 8 पद सुन्नुहोस् है ध्यान दिएर। किनभने तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएको हो, यो त तिमीहरू त आफ्नै तर्फबाट होइन। यहाँ अहिले मैले त्यो व्यवस्थालाई पालन गर्नुपर्छ भन्दाखेरि चाहिँ नि व्यवस्थाद्वारा उद्धार पाउनुपर्छ भनेको होइन, किनभने उद्धार त हामीले विश्वासद्वारा अनुग्रहबाट पाएको हो। यसमा त हाम्रो केही पनि छैन, यसमा त हाम्रो यो हामीले डिजर्भ गर्ने केही कुरा पनि थिएन। तर त्यो त प्रभुको अनुग्रह 100% ग्रेस हो, त्यो चाहिँ 100% ग्रेस हो, अनुग्रहले मात्रै गर्दाखेरि बचाएको। यहाँ भन्दैछ, अनि यहाँ भन्दैछ यो चाहिँ तिमीहरूको आफै तर्फबाट होइन, तर परमेश्वरको वरदान हो, कामबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ। हेर्नुहोस्, व्यवस्थाको कामबाट पनि हामीले पाएका होइनौँ। होइन भने त हामीले भन्छौँ नि, ओ म यति दिन फास्टिङ बसेँ र प्रभुले मलाई उद्धार दिनुभयो, मैले यति घन्टा प्रार्थना गरेँ र प्रभुले मलाई उद्धार दिनुभएको होइन। मैले फास्टिङ बसेर उद्धार पाएको होइन, मैले धेरै घन्टा प्रार्थना गरेर पाएको होइन। यो त सित्थैको वरदान हो जो चाहिँ मैले विश्वासद्वारा पक्रेँ। तर अब यहाँ हेर्नुहोस् है, यहाँ भन्दैछ कि कामबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ, कि किनभने हामी उहाँका सृजना हो। हामी ती बमोजिम चल्नलाई परमेश्वरले अगाडिबाटै तयारी पार्नु भएको छ, पार्नु भएको असल कामको निम्ति ख्रीष्ट यीशुमा सृष्टि गरिएका हो। अब हामी चाहिँ केसको लागि चाहिँ सृष्टि गरेको रहेछौँ? असल कामको निम्ति, परमेश्वरको धार्मिकता अनुसार चल्नको निम्ति सृष्टि गरेका रहेछौँ। सो बाइबलले असल काम नगर्नु भनेको छैन, बाइबलले त भन्दैछ तिमी त असल कामको निम्ति सृष्टि गरिएको हो। तर तपाईँले असल काम कसरी गर्नुहुन्छ यदि तपाईँलाई परमेश्वरको व्यवस्थै थाहा छैन, यदि तपाईँलाई परमेश्वरको आज्ञाहरू थाहा छैन भने कसरी तपाईँले असल काम गर्नुहुन्छ? है, तपाईँलाई त लाग्छ फलानुको चोरेर, मलाई लाग्छ फलानुको चोरेर मैले अर्कोलाई दियो भने त्यो पनि असल काम नै हो, होइन? व्यवस्थाले त भनेको छ त्यसलाई त चोरी भनेको छ, चोरी भनेको छ। सो कतिजनाले चोरी गरिरहेको छ तर के भन्छ, मैले राम्रै कामको लागि चोरेको। अब व्यवस्थाले त त्यस्तो सिकाएको छैन नि। व्यवस्थाले त के परमेश्वरको वचनले त के भन्छ, पापको ज्याला त मृत्यु हो। अझै पनि मैले पाप गर्छु नि, त्यो पाप हो, चोरी नै हो, चोरी चोरी नै हो, हत्या हत्या नै हो, हत्या हत्या नै हो। राम्रो कामको लागि हत्या गर्दा केही पनि हुँदैन।
राम्रो कामको लागि चोरी गर्दा केही पनि हुँदैन। आज कतिजना प्रभुलाई विश्वास गर्ने मान्छेहरू चाहिँ नाराबाजी लिएर संसारको मान्छेहरू जस्तै है बाहिर उत्रिन्छ, गलत हो त्यो कुरा। तर कसरी थाहा पाउनुहुन्छ तपाईँले त्यो गलत हो भनिकन? परमेश्वरको व्यवस्थाद्वारा। अन्तत यहाँ प्रकाशको किताब 14:12 पदले भन्दैछ, परमेश्वरको आज्ञा पालन गर्ने र प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने पवित्र जनहरूको धीरज यसैमा छ। अघि प्रकाशको किताब 3 अध्यायको 10 पदमा हामीले के भनेर पढ्दै थियौँ भन्दाखेरि चाहिँ यसरी पढिरहेको थियौँ 3 अध्यायको 10 पदमा, किनभने तिमीले मेरो धैर्यको वचनलाई पालन गरेको हुनाले। अब यहाँ 14:12 पदमा पनि त्यही भन्दैछ, परमेश्वरको आज्ञालाई पालन गर्नु र प्रभु यीशुमा विश्वास गर्नु नै त्यो चाहिँ हाम्रो धीरज हो, त्यो चाहिँ हाम्रो धीरज हो। अनि त्यसलाई चाहिँ हामीले पालन गर्न जरुरी छ। त्यहाँ भन्दैछ पालन गर्नु र यीशु ख्रीष्टमा पवित्र जनहरूको धीरज यसैमा छ। यो धीरज चाहिँ हामीलाई आवश्यकता छ, यो धैर्यको चाहिँ हामीलाई आवश्यकता छ। अनि यो धैर्य भनेको चाहिँ परमेश्वरको वचनलाई पालन छ। यिनीहरू चाहिँ के भयो, महासङ्कष्टदेखि बचाइन्छ अथवा उनीहरू चाहिँ त्यो ऱ्याप्चरमा उठाइन्छ। सबैजना होइन मेरो प्रियहरू, सबैजना होइन। बाइबलले चाहिँ क्लियरली यसलाई यहाँ डिफाइन गरेको छ, एकदमै डिफाइन गरेको छ। अनि शैतानले चाहिँ नि जहिले पनि कसलाई खेदो गर्छ भन्नुहोस् त? जसले चाहिँ परमेश्वरको व्यवस्थालाई पालन गर्छ। ड्रागनले चाहिँ नि प्रकाशको किताब 12 अध्यायको 17 पदमा के भनेर लेखेको छ हेर्नुहोस्। प्रकाशको किताब 12 अध्यायको 17 पदमा यसो भनेर लेखेको छ, औ त्यो अजिङ्गर जस्तै पशु त्यस स्त्रीसँग क्रोधित भयो र त्यससँग र परमेश्वरको आज्ञा पालन गर्ने र येशूको साक्षी दिने त्यसका बाँकी सन्तानहरूसँग युद्ध गर्न गयो। हेर्नुहोस् त यहाँ के भन्दैछ, यो मान्छे जो छ, यो मतलब यो जो जुन व्यक्तिले चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्दैछ, यीशु ख्रीष्टको गवाही दिन्छ, साक्षी दिन्छ, त्यससँग चाहिँ अजिङ्गर पनि साह्रै रिसाएको रहेछ। सो आज नि कतिजना मान्छेले परमेश्वरको आज्ञालाई पालन गर्दा, परमेश्वरको व्यवस्थालाई पालन गर्नुपर्छ भन्दा साह्रै रिसाउँछ नि, किन ऊभित्र चाहिँ त्यो स्पिरिट छ नि त, स्पिरिट अफ एन्टी क्राइस्ट भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको आज्ञा, परमेश्वरको व्यवस्था भन्ने बित्तिकै उसले पुरा विरोध गर्छ। अब हामीले परमेश्वरको वचनमा के भनेर पढ्छौँ भन्दाखेरि चाहिँ पहिलो यूहन्ना 3 अध्यायमा, 3 अध्यायको 3 पदमा के भनेर लेखेको छ हेर्नुहोस् त। पहिलो यूहन्ना 3 अध्यायको 3 पद, पहिलो यूहन्ना 3 अध्यायको 3 पदमा के भनेर लेखेको छ? ओके, 3 पद होइन, 4 पद। पाप गर्ने हरेकले व्यवस्थाको विरोध पनि गर्दछ र पाप त व्यवस्थाको विरोध हो। पाप भनेको नै व्यवस्थाको विरोध हो। सो जुन चाहिँ मान्छेले पाप गर्छ उसले चाहिँ व्यवस्थाको विरोध गर्छ। हेर्नुहोस्, पाप भनेको नै व्यवस्थाको विरोध हो अनि पाप गर्ने हरेक मान्छेले चाहिँ व्यवस्थाको विरोध गर्छ। सो अब यो चाहिँ पहिलो यूहन्ना 3 अध्यायको 3बाट पढेको हो मैले, उत्पत्तिबाट या व्यवस्थाको किताबबाट या लेवीको किताबबाट पढेको होइन। अब त्यो त मान्छेले पढ्नै हुँदैन जस्तो सम्झिन्छ आजको दिनमा, त्यो सबै खारिज भयो, सबै खारिज भयो। आज यो झुटा शिक्षकहरूको कारणले गर्दाखेरि यति साह्रो ठुलो हानि भइरहेको छ। मान्छेलाई नि परमेश्वरको वचन नै पढेको छैन कतिजना। तपाईँहरू कतिजना हुनुहुन्छ जसले चाहिँ सम्पूर्ण पुरानो नियम पढ्नु भएको छ, बुझ्नु भएको छ? पढेकै हुँदैन, त्यो त कथाको किताब जस्तो लाग्छ हामीलाई। कोही कोही बेला यशैयाको किताब पढ्छौँ है, यशैया 54:17, यशैया 53 अध्याय फेमस, प्रार्थना गर्दाखेरि भुट डाँट्ने, दाबी गर्ने, यशैया 10:27 पद, त्यस्तोहरू मात्रै थाहा छ। भजन सङ्ग्रह 91, भजन सङ्ग्रह 23 अध्याय है, त्यति मात्रै याद छ मान्छेलाई। होइन मेरो प्रियहरू, हामीले पढ्नुपर्छ परमेश्वरको वचनलाई नि, हामीले सम्पूर्ण रूपमा पढ्नुपर्छ, किनभने व्यवस्था भङ्ग हुँदैन। स्क्रिप्चर क्यानट बी ब्रोकन। प्रभुले भन्नुभयो यूहन्नाको किताब 10 अध्यायको 35 पदमा, व्यवस्था चाहिँ भङ्ग हुँदैन, परमेश्वरको वचन चाहिँ भङ्ग हुँदैन। त्यसलाई तपाईँले एउटा सक्यो अर्को सकिएको छैन भन्नु मिल्दै मिल्दैन। सो यो महासङ्कष्टदेखि चाहिँ को मान्छेहरू बाँच्ने रहेछ भन्दाखेरि चाहिँ त्यो मान्छेहरू बाँच्ने रहेछ जसले परमेश्वरको वचनलाई पालन गरेको छ। फेरि एउटा वचन देखाउनु पर्यो, प्रकाशको किताब 20 अध्याय, रेभलेसन च्याप्टर 20, प्रकाशको किताब 20 अध्यायको 4 देखि लिएर 6 पद यो चाहिँ यहाँ हामी देख्छौँ। यो चाहिँ यसमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ पहिलो पुनरुत्थान अथवा ऱ्याप्चरमा अथवा मिलेनियल किङडममा कोहरू प्रवेश गरेको छ। अनि मैले सिंहासनहरू र तीमाथि बस्नेहरूलाई देखेँ र तिनीहरूलाई इन्साफ गर्ने अधिकार दियो। अब येशूको साक्षीको निम्ति र परमेश्वरको वचनको निम्ति शिर काटिएकाहरू र त्यस जानवरलाई र त्यसको मूर्ति पूजा नगर्नेहरू र त्यसको निशाना निधारमा र हातमा र नलिनेहरूका आत्माहरूलाई मैले देखेँ र तिनीहरू फेरि बाँचे र ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। बाँकी मरेकाहरू चाहिँ त्यो 1000 वर्ष नबितुन्जेलसम्म बाँचेनन्। पहिलो पुनरुत्थान यही हो। पहिलो पुनरुत्थानमा भाग पाउने धन्यको र पवित्र हो। सो पहिलो पुनरुत्थानमा त नि पवित्र जनहरूले मात्रै भाग पाउँछ, जसले चाहिँ जीवनको हरेक रहन सहनमा आफैलाई चोखो राखेको छ, जसले चाहिँ आफैलाई जीवनको हरेक रहन सहनमा पवित्र तुल्याएको छ, तिनीहरूले मात्रै पाउँछ पहिलो पुनरुत्थानमा अथवा ऱ्याप्चरमा भाग चाहिँ है। यसो भनेर लेखेको छ पहिलो पत्रुस 1 अध्यायको 13 पददेखि हेर्नुहोस्। पहिलो पत्रुस 1 अध्यायको 13 पददेखि त्यहाँ के भनेर लेखेको छ? यसकारण आफ्नो मन बाँधेर सचेत हव र येशू ख्रीष्टको प्रकाशमा तिमीहरू कहाँ ल्याइने अनुग्रहमा तिमीहरूको आशा ठिकसँगले राख। सो बाइबलले भन्दैछ तिमीले चाहिँ आफ्नो मन बाँधेर के गर? सचेत हव, सचेत हौ। यीशु ख्रीष्टको प्रकाशमा तिमी कहाँ ल्याइने अनुग्रहमा तिमीहरू आशा ठिकसँग राख। आज्ञा पालन गर्ने बालकहरूले चाहिँ तिमीहरूको अन्जान अवस्थाको समयमा तिमीहरूको अघि अघिको अभिलाषा अनुसार नभएर तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको सबै रहन सहनमा पवित्र हौ। किनभने लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। प्रभुले चाहिँ हामीलाई पवित्र हुनु भनेर भन्नुभएको हो। पवित्र हुनु, तिमीहरू पवित्र भए पनि हुन्छ, तिमीहरू पवित्र भए पनि नभए पनि होइन, तिमीहरू पवित्र हो भन्दैछ। पहिला चाहिँ प्रभुले के गर्नुभयो, हामीलाई आफ्नो रगतले धोइकन हामीलाई सफा बनाइदिनु भएको छ। अब पवित्रतातर्फ बढ्ने काम चाहिँ हाम्रो हो। दोस्रो कोरिन्थी 7 अध्यायको 1 पदले भन्छ, तिमीले पवित्रतालाई शुद्ध सिद्ध पार। 7 अध्यायको 1 र 2 पदले भन्छ, यसकारण तिमी शरीर र आत्माको अशुद्धतादेखि आफैलाई शुद्ध पारिकन तिमीले पवित्रतालाई सिद्ध पार भनेको छ, तिमीले पार भनेको छ। सो हामी त पवित्रताको त कुरै गर्दैनौँ आज त, तर यहाँ प्रभुले भन्नुभएको छ तिमीहरू जीवनको सबै रहन सहनहरूमा तिमीहरू पवित्र हो। अब पवित्र हो किनभने यहाँ लेखेको छ, हेर्नुहोस् है, किनभने लेखिएका छ पवित्र हो किनभने म पवित्र छु। अब कहाँ चाहिँ लेखेको छ, कहाँ चाहिँ लेखेको छ हो, त्यो चाहिँ खोजेर पढ्ने काम हाम्रो हो। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। लेवीको किताब 11 अध्यायमा लेखेको छ। लेवीको किताब 11 अध्यायको 44-45 लेखेको छ। तर त्यो पवित्र हौ भन्नुभन्दा पहिला कसरी पवित्र हुनुपर्छ, कुन कुरादेखि हामी पवित्र हुनुपर्छ बताएको छ। लेवीको किताब 14 अध्यायमा लेखेको छ। लेवीको किताब 19 अध्यायमा लेखेको छ। सो त्यहाँ के भनेको छ, प्रभुले केही कुराहरू भन्नुभएको छ, भन्नुभएको छ, भन्नुभएको छ। अनि उहाँले भन्नुभयो तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। Be holy for I am holy. त यो वचनलाई चाहिँ मान्छेले पढ्दैन। अब त्यो पवित्रताको कुराहरू त सबै लेवीको किताबमा लेखेको छ। अब पत्रुसले चाहिँ यति भन्यो, लेखिएको छ, लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। अनि हामीले चाहिँ खोज्दैनौँ लेखेको छ अरे, पवित्र हुनुपर्छ अरे भनेर। कसरी हुनुपर्छ, कसरी हुनुपर्छ? तपाईँले माछै नमार्नु भएको मान्छेलाई चाहिँ गएर माछा मारेर ल्याऊ भन्यो भने तपाईँले के भन्नुहुन्छ? पहिला फर्स्ट क्वेसन, कसरी मार्नु, केले मार्नु है? त्यहाँ त्यो प्रश्नले सही कुरामा तपाईँलाई बढाउँछ है। तपाईँलाई भन्छ माछा टाङ्गोले मार्नुपर्छ, टाङ्गोमा यसरी नर लगाउनुपर्छ है, टाङ्गोमा यसरी त्यसको अङ्कुशै बाँध्नुपर्छ, अनि चारो यसरी हाल्नुपर्छ है। यसरी हल्लिनु थालेपछि चाहिँ थाहा पायो अब त्यहाँभित्र माछा परेछ, तान्दाखेरि तिमीले यसरी तान्नुपर्छ। अब परमेश्वरको व्यवस्थाले चाहिँ त्यो सबै कुराहरू हामीलाई सिकाएको छ।
तर आज के छ, हामी नदेख्ने भइरहेका छौँ, नदेख्ने कुरै नबुझ्ने भइरहेका छौँ। अनि यहाँ अब धैर्यको वचनलाई पालन गर्नु भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई आज्ञा दिएको। यहाँ पनि तिमीहरू पवित्र हौ, तिमीहरूको जीवनको सबै रहन सहनमा। सो बाइबलले हामी कसरी खानु, कसरी लाउनु, कसरी बस्नु, के गर्नु, के नगर्नु, कहाँ जानु, कहाँ नजानु, कसरी चङ्गाइ हुनु, कसरी छुटकारा पाउँछ, यो सबै कुराहरू सिकाएको छ। तर धैर्यको वचनलाई चाहिँ मान्छेले पालन गर्नै चाहँदैन, चाहँदै चाहँदैन। अनि उनीहरूले के सम्झिन्छ, ओ एउटा मान्छेले आएर प्रार्थना गरिदियो भने चाहिँ अब जाति भइहाल्छ, यो मान्छे चाहिँ एकदम प्रभुले चलाउनु भएको मान्छे, यसलाई चाहिँ जसरी पनि ल्याउनुपर्छ। अनि त्यसको बिचमा चाहिँ चट्टुहरूले, धुर्तहरूले चाहिँ पसल थापिरहेको छ, नभएको कथाहरू बनाएर के के झुट बोलेर आज युट्युबमा हालिरहेको छ। अनि पत्याउनेले पत्याइरहेको छ, फेरि कुरा मजाको कुरा उनीहरूले पत्याइरहेको छ, उनीहरूलाई सही हो जस्तो लागिरहेको छ। अब के देख्दैछौँ हामी? धैर्यको वचन छैन त्यहाँ, उनीहरूले बुझेकै छैन, वचन बुझेकै छैन, अनि जे भन्यो त्यही पत्यायो। मैले भनेको कुरालाई नपत्याउनुहोस् तपाईँ, तर प्रभुको वचनले भनेको कुरालाई चाहिँ विश्वास गर्नुहोस्। हेर्नुहोस् है, त्यो चाहिँ नि महासङ्कष्टमा चाहिँ त्यो मान्छेहरू मात्रै, महासङ्कष्टदेखि चाहिँ त्यो मान्छेहरू मात्रै उम्किन्छ जसहरूले चाहिँ परमेश्वरको धैर्यको वचनलाई पालन गरेको छ। यदि त्यो मान्छेले धैर्यको वचनलाई पालन गरेको छैन भने चाहिँ ऊ त्यो महासङ्कष्टबाट उम्किन सक्दैन। मेरो प्रियहरू, यो वचनलाई आज हामीले यहाँ सिकेको छौँ, यहाँसम्म सिकेको छौँ। अब यसको अझै लामो छ अध्ययन, तर समय सालमा प्रभुले हामीलाई मौका दिनुभएको बेलामा हामी यो कुराहरूलाई सिक्दै जान्छौँ। आउनेवाला दिनहरूमा हामी सिक्छौँ, यो कुराहरूलाई बुझ्दै जान्छौँ। हेर्नुहोस्, आज म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, यदि कोही पनि हुनुहुन्छ, तपाईँहरू कोही पनि हुनुहुन्छ जसले आज यो वचन सुन्दै गर्दाखेरि चाहिँ ओहो म त छोडिने रहेछु महासङ्कष्टमा, थुमाको क्रोधमा म पर्ने रहेछु भन्ने तपाईँलाई लाग्छ भने तपाईँले आफ्नो जीवनलाई मिलाउनुहोस्, पश्चाताप गर्नुहोस्। त्यो थुमा, संसारको पापकोलाई उठाएर लाने थुमा, एक दिन चाहिँ नि उहाँ क्रोधी भयो, उहाँको क्रोधलाई देख्छ। अघि हामीले पढ्यौँ प्रकाशको किताब 6 अध्यायमा हामीले 15 अनि 16 पदमा पढ्यौँ। त्यति बेला चाहिँ राजाहरूले बिलौना गर्छ अरे, धनी, बुद्धिमानी, शक्तिशाली, कमारा, फुक्का सबैले भन्छ अरे हामीलाई सिंहासनमा बस्नुहुने र थुमाको क्रोधबाट बचाऊ। है, त्यो दिनलाई चाहिँ महासङ्कष्टको दिन भनिकन परमेश्वरको वचनले बताएको छ। त्यसको थुप्रै अरू पोइन्ट्सहरू पनि छ, तर आउने दिनहरूमा, भावी दिनहरूमा हामी बुझ्छौँ। तपाईँ आफैले पनि अध्ययन गर्नुहोस्। तपाईँले बाइबल पढ्नु भएको छैन अहिलेसम्म, हो अरेमा तपाईँ बसिराख्नु भएको छ भने प्लिज तपाईँले पढ्नुहोस्। उत्पत्तिको किताब 1 अध्यायदेखि सुरु गर्नुहोस्, बिस्तारै पढ्नुहोस्, पवित्र आत्मालाई सोध्नुहोस्, पवित्र आत्मा के भन्नुभएको मलाई बुझ्न दिनुहोस्, बुझिन नछोड्नुहोस् त्यतिकै, के भन्नुभएको प्रभु मलाई बुझाइदिनुहोस् न, उहाँलाई पुकारा गर्नुहोस् त, उहाँले तपाईँलाई बताउन थाल्नुहुन्छ। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको छ। आउनुहोस्, हामीहरू यति बेला सबैजना मिलिकन प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु तपाईँको वचनको लागि। तपाईँको वचन सत्य छ, तपाईँको वचनलाई हामी विश्वास गर्छौँ। तपाईँको वचनको भेद खोलिँदै गर्दाखेरि प्रभु हाम्रो हृदयको आँखाहरूलाई तपाईँले चहकिलो हुन दिनुभएको छ। तपाईँको कुराहरूलाई अझै हामीलाई जान्न दिनुभएको छ। धन्यवाद प्रभु, यो वचनलाई हामी सिक्छौँ। यो वचनमा सिकेको एक एकवटा कुराले प्रभु हाम्रो जीवनलाई बदलेको होस्, हाम्रो जीवनको आयामहरू चेन्ज भएको होस्। अनि प्रभु हामी तयारीको साथमा हामी बस्न सकौँ। केवल हामी बत्तीलाई बोकेर हिँड्ने मात्र होइन, तर हाम्रो कम्बर पनि कसिएको, हाम्रो वस्त्रहरू पहिरिएको प्रभु, अनि प्रभु हाम्रो तेलहरू पनि हामीसँग एक्स्ट्रा ओइल पनि हामी बोकेर हिँड्न सकौँ। यो समयको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। र आज चाहिँ तपाईँहरूको यो सेवकाईको एक वर्षको एनिभर्सरी भएको कारणले गर्दाखेरि म यति बेला यो विषयमा पनि प्रार्थना गर्न चाहन्छु। र यसको बादमा मेरो भाइहरूले आइकन, यहाँ प्रार्थना गर्ने दलहरूले आइकन तपाईँहरूलाई केही समयसम्म यहाँ प्रार्थनाको बुँदाहरू छ, त्यो प्रार्थनामा उहाँहरूले तपाईँहरूलाई लिड गर्नुहुनेछ। सो तपाईँहरू साइन आउट नगर्नुहोस्, तर यति बेला म प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामीहरू सबैजना यति बेला प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, तपाईँले यो एक वर्षसम्म यो सेवकाईलाई शक्तिशाली रूपमा, सुचारू रूपमा प्रभु तपाईँले चल्न दिनुभयो। जतिजना मानिसहरू प्रभु यो सेवकाईद्वारा जोडिए उनीहरूसँग तपाईँ बोल्नुभयो अनि प्रभु साँच्चै नै उनीहरूको जीवन चाहिँ बदलिन थालेको होस्। तपाईँको वचनले भन्छ, वचनलाई सुनेर आफैलाई धोका दिने मात्र नबन्नेको होस्, तर वचनलाई पालन गर्नेहरूलाई चाहिँ तपाईँले मन पराउनुहुन्छ। यो बिता एक वर्षमा प्रभु तपाईँले आफ्नो ठुलो कामलाई, आफ्नो ठुलो महिमालाई प्रभु तपाईँले देखाउनु भयो। म तपाईँलाई धन्यवाद दिन्छु प्रभु तपाईँको अनुग्रहको लागि। म तपाईँलाई धन्यवाद दिन्छु प्रभु तपाईँको करुणा अनि कृपाको लागि। म प्रार्थना गर्छु यो सेवकाई चाहिँ अझै शक्तिशाली रूपमा बढेर गएको होस्। केवल यो एउटा सेवकाई हो भनेर प्रभु साँच्चै नै एउटा खुट्टी गाड्ने मात्र होइन, तर तपाईँको सेवकाईले मानिसहरूको जीवन बदलेको होस् प्रभु, मानिसहरूको जीवनमा छुटकारा आएको होस्, चङ्गाई आएको होस्, अनि प्रभु मानिसहरू जितिन सकेको होस्, अन्धाहरूको आँखा खोलिएको होस्, बहिराहरूको कान खोलिएको होस् प्रभु, मुर्दाहरू बिउतन थालेको होस् प्रभु। म प्रार्थना गर्छु प्रभु, अनि प्रभु मानिसहरू प्रभु बन्धनदेखि झ्यालखानदेखि छुटेको होस्, अनि पवित्र आत्मा परमेश्वर एक एकजनाको जीवनमा प्रसन्नताको वर्षहरू चाहिँ सुरु भएको होस् भनिकन म प्रार्थना गर्छु। यो समय जो तपाईँले हामीलाई दिनुभयो प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। अब यहाँदेखिको उसो जुन समयहरू छ प्रभु, आउन लागेको भावी दिनको समयहरू, त्यो कठिनाइको समयहरू, त्यो गाह्रोपनाको समयहरूमा प्रभु मानिसहरू चाहिँ तयारी हुन सकोस् प्रभु, र तपाईँको महिमा हुन सकोस्। धन्यवाद। यो समयलाई पवित्र आत्मा म तपाईँको हातमा राख्छु। आज सिकेको एक एकवटा वचनलाई प्रभु म तपाईँको रगत लाउँदछु। अहिलेसम्म सिकेको प्रभु यो हरेक वचन जो सिकेको छ, चारवटा श्रृङ्खला प्रभु, यो श्रृङ्खलालाई अध्ययन गर्न सकेको होस्, मनन गर्न सकेको होस् प्रभु। खुवाइरहने, सधैँ खुवाइरहनु पर्ने होइन, आफै पनि बनाएर पकाएर सही प्रकारले प्रभु सही व्यञ्जनलाई तयारी गर्ने, तपाईँको वचनलाई सही प्रकारले खानालाई पवित्र आत्मा त्यो डिसर्नमेन्ट अब आउन थालेको होस् भनिकन म प्रार्थना गर्छु। यति बेला प्रार्थना गर्छु जतिजना रोगीहरू छन्, बिरामीहरू छन्, उनीहरूको जीवनको साङ्लाहरू चाहिँ टुक्रा टुक्रा भएको होस् प्रभु, उनीहरूको बन्धनहरू चाहिँ टुक्रा टुक्रा भएको होस्, उनीहरूको आँखामा लगाएको पट्टीहरू चाहिँ खोलिएको होस्, अनि मानिसको जीवनमा म तपाईँको स्वतन्त्रता अनि छुटकाराको घोषणा गर्छु। धन्यवाद प्रभु, तपाईँले गर्नुभएको लागि। यो समयलाई तपाईँको हातमा राख्दै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।